भक्ति र ज्ञानी ज्ञानका गइरहन् भन्ने कामना व्यक्त गर्दछु। यो स्वस्थानी जगदीश्वरी माताको दिव्य कथाको समयमा छौँ हामी, जुन आनन्ददायी समय हामीले अगाडि बढाइरहेका छौँ। जीवनका प्रत्येक पलहरूलाई, जीवनका प्रत्येक कर्महरूलाई अगाडि बढाउने उन्नत समय हो। प्रातःकाल यो आफैमा ब्रह्म मुहूर्त हो। प्रातःकाल आफैमा यो आनन्ददायी समय हो। यसैले हामी जहाँ छौँ, जुन स्थानमा छौँ, अत्यन्त भक्तिका साथमा, कल्याणका साथमा हामीले अघि बढौँ र जीवनलाई गौरवमय, आनन्दमय र कल्याणदायी समयमा अघि बढाउँ भन्ने कामना व्यक्त गर्दछु। सदा चाहिँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूसँगै छु भने प्रविधिमा सरोज पौडेल, यशोदा थापा लगायत सम्पूर्ण युनिटले साथ दिइरहेको अवस्था छ। यहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जीवनमा सबैका शुभ फलहरू जीवनमा आइरहन्, मंगलमय कर्महरूमा लाग्ने शक्ति मिलिरहोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल माघ महिनाको 5 गते शनिबार, तदनुसार जनवरी 18 तारिक सन् 2024, सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्बत 1145, पोहेलागा एले सम्बत 5085, सोनम सम्बत 2860, मञ्जुश्री सम्बत 2860, गोरख सम्बत 2819, थारू सम्बत 2648 सकिएर 2649, एले सम्बत 5085 सकिएर 5086, बुद्ध सम्बत 2568, हिजरी सम्बत 1447, मैथिल सम्बत 1434, बङ सम्बत 1433, लक्ष्मण सेन सम्बत 919। सूर्य यतिखेर सूर्य कहाँ घुमिरहेको अवस्था भने त सूर्य को अवस्था भनेको दक्षिणायन सकिएर माघे संक्रान्तिबाट उत्तरायण चलिरहेको अवस्था छ। सूर्य उत्तरायण चलिरहेको अवस्थामा यतिखेर संवत्सरमा हेर्दाखेरि संवत्सरको अवस्था हेर्दा संवत्सरको अवस्था भनेको चलिरहेको छ कालयुक्त नाम संवत्सर। कालयुक्त नाम संवत्सर सँगसँगै शिशिर ऋतु सुरु भइसकेको छ। माघ 1 गतेदेखि शिशिर ऋतुका कठ्याङ्ग्रिँदा जाडाहरू सुरु भएका छन्, शीतलहरहरू सुरु भएका छन्, हिमलहरहरू सुरु भएका छन्। चिसो जुन चाहिँ शीतलहरमा पनि अत्यन्त चिसो मौसम नै यतिखेर भइरहेको छ। यसैले यो समय शिशिर ऋतु, शिशिर ऋतु माघ मास, माघ कृष्ण पक्षको आज पञ्चमी तिथि, अहोरात्र पूर्ण रूपमा 60 घडीकै अहोरात्र पञ्चमी तिथि उपरान्त षष्ठी तिथि भोलि बिहानको 7:17 बजेसम्म पञ्चमी तिथि उपरान्त सप्तमी षष्ठी तिथि। नक्षत्रमा परेको छ आज पूर्व फाल्गुनी नक्षत्र 3:22 दिवाकालसम्म उपरान्त उत्तर फाल्गुनी नक्षत्र योगमा शोभन योग भोलि बिहानको 2:01 सम्म उपरान्त अतिगण्ड योग। करणमा कौलव करण 6:26 सायंकालसम्म उपरान्त तैतिर करण आनन्दादि योगमा लुम्ब योग चन्द्रमा सिंह राशिमा राति 9:53 सम्म उपरान्त भने सुरु हुँदैछ कन्या राशिमा चन्द्रमाको भ्रमण। सूर्योदय 6:57, सूर्यास्त 5:33 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यसै किसिमले संसारका सबै कर्महरू परिचालित भइरहेका छन्। सँगसँगै संसारका सबै कर्महरू परिचालित भइरहँदा आजको जुन बार बेला हेर्दा आजको बार र बेला सौख्यदायी छ। शनिबार छ। शनिबारका दिन विशेष तयारी गर्ने, विशेष शनिबारका दिन जप ध्यान गर्ने, शनिबारका दिन वन्दना गर्ने, शनिबारका दिन आनन्दका भावमा अघि बढ्ने, शनिबारलाई सुखद बारको रूपमा अगाडि बढाउनका लागि प्रयत्न गर्ने, शनिबार सारा ग्रह दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू शान्तिको तयारी गर्ने यस्तो उत्तम दिनको रूपमा हामीले पाएका छौँ। यो उत्तम दिन आज पनि मंगलकारी छ, मंगलमय छ, कल्याणकारी छ। बिहानको 9 बजेदेखि 10:30 बजेसम्म राहुकालको समय छ भने अरू बेला आफ्ना शुभ कर्म बढाउनलाई स्वस्थानी जगदीश्वरी माताको दिव्य समय भएकाले, माघ महिना भएकाले विविध कर्महरूमध्ये विवाहका कुराहरू बढी आउँछन्।
व्रतबन्धका कुराहरू बढी आउँछन्, पूजा आजाका कुराहरू बढी आउँछन्। विवाह गर्दा भने चाहिँ साइतहरू जुराएर साइतहरू हेरेर मात्र गर्नुपर्छ। नवमांश कुण्डली भन्छ, नवमांश कुण्डलीलाई हेरेर विवाह गर्नुपर्छ है। कुण्डलीमा जम्मा अनेक नवमांश कुण्डली, होरा कुण्डली, द्रष्काण कुण्डली, भाव कुण्डली जस्ता कुण्डली, लग्न कुण्डली, राशि कुण्डली जस्ता कुण्डलीका चाहिँ अवस्थाहरू हुन्छन्। त्यसलाई हेर्नुपर्छ, गुण मिलाउनुपर्छ। गण के छ, राक्षस मनुष्य देवगणमा के कस्तो अवस्था परेको छ भनेदेखि देवता र राक्षस हुँदाखेरि पनि मध्यम सम्बन्ध हुन्छ। देव देव हुँदा सबभन्दा राम्रो हुन्छ, राक्षस राक्षस हुँदा सबभन्दा राम्रो हुन्छ, मनुष्य र राक्षस हुँदा गणको सम्बन्धमा केही खराब हुन्छ। अन्त्य अन्त्य आद्य आद्य मध्य मध्य गरी नाडीहरू पनि जुदो भने समस्या आउँछ। राशिको पनि अवस्था 2 द्वादश 9 पञ्च खडाष्टक 2 द्वादश भनेको 2 राशिदेखि 12 राशिसम्मका कुराहरू परे भने के कस्तो अवस्था छ भनेर हेरेर मात्र तयारी गरिन्छ। यस कारणले गर्दा यसरी हेर्दाखेरि त्रिग्रहोस् चापियोगांशे दुःखजीवी दुरात्मवान नीच राशि सुयोगांश योगवान भगवान भवेत्। तीनवटा ग्रह लग्न राशिमा उच्च भए पनि नवमांशमा नीच छन् भने जातक दुःखी र दुर्बल हुन्छ। यसको विपरीत लग्न या राशि कुण्डलीमा ग्रह नीच राशिमा भए पनि नवमांशमा उच्च भए जातक सम्मान भगवान र भाग्यमानी हुन्छ। त्यस कारणले गर्दा लग्न र राशि कुण्डलीलाई मात्र नहेरी नवमांश कुण्डलीलाई पनि हेरेर फलादेश गर्नुपर्छ। यसैगरी पिताको बारेमा सूर्यदेखि दशौंमा आफ्ना पितृहरू पितालाई हेर्ने, चन्द्रमादेखि चौथो आमालाई हेर्ने, बुधबाट चौथो र नौ खेती घडेरीहरू के छ भनेर हेर्ने, मंगलबाट तेस्रो दाजु र भाइलाई हेर्ने, बृहस्पतिबाट पाँचौं पुत्र र नौ पुत्रीलाई हेर्ने, शुक्रदेखि सातौं स्त्री पुरुष हेर्ने, साथै पति पत्नी विवाहका लागि सातौं हेर्ने, शनिदेखि आठौं मृत्यु एवं पुरातत्व सम्बन्धी हेर्ने, जुन ग्रहको भाव हेर्नु छ ती स्थानबाट त्यसरी चाहिँ हेर्नुपर्ने कुण्डलीमा फलादेशका कुराहरू त्यस्ता प्रकारले आउँछन्। त्यस कारणले हामीले जब ज्योतिष शास्त्र अनुसार फलादेश गर्दै जीवनलाई अघि बढाउनु अति आवश्यक छ। अब आज आकाशमा ग्रहहरू कसरी घुम्दै होलान् त ती ग्रहहरूको घुमाइको बारेमा चर्चा गरौँला। अहिले भने हामी स्वस्थानी जगदीश्वरी माताको दिव्य कथामा प्रवेश गर्दैछौँ। सुरु गरौँ स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा। मनमा स्वस्थानी जगदीश्वरी मातालाई हृदयदेखि सम्झ्यौँ, उहाँलाई मनले मनै मनले उहाँलाई सम्झ्यौँ। आफ्नो हातमा फुलहरू छ भने फुल ल्याउँ, छैन भने के गरौँ भने हृदय मनको फुल लिएर हृदय लगाएर उहाँमा चित्त लगाएर स्वस्थानी माता हाम्रो कल्याण गर्नुहोस् भनेर स्वस्थानीको दिव्य आनन्द स्वस्थानी जगदीश्वरी मातालाई हृदयमा हृदयङ्गम गरौँ। स्वस्थानी जगदीश्वरी मातालाई मनको फुल लगाउँ, मनको फुल चढाउँ, प्रेमका फुल चढाउँ। प्रेमको भोको हुनुहुन्छ भगवान। भगवानलाई अरू कुनै कुराको भोक छैन, उहाँलाई प्रेमको भोको हुनुहुन्छ, भक्तिको भोको हुनुहुन्छ भगवान भगवती। यतिखेर साली नदीदेखि लिएर संसारका प्रत्येक कुना कुनामा स्वस्थानी जगदीश्वरी माताका दिव्य कथाहरू गुन्जायमान भइरहेका छन्। सुरु गरौँ पुष्पाञ्जली। ओम श्री गुरु गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हातमा फूल अक्षता चन्दन लिएर प्रार्थना गर्नुपर्ने हो। त्यो छैन भने मनलाई नै हृदयमा स्वस्थानी जगदीश्वरीलाई लगाएर सब पुष्पाञ्जली अर्पण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलभवो शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः भनी शङ्ख घण्ट बजाउने धूपबत्ती गर्ने तयारी गरौँ। आज रहेको छ छैटौं अध्याय, सुरु गरौँ। षष्ठोध्याय सतीदेवी यज्ञाग्नि प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्रिपुरदाह भएको अत्यन्त रहस्यमय कथा मैले सुनाए, अब अरू के सुन्ने इच्छा छ? त्यो आज्ञा होस्। कुमारजीको वचन सुनि अगस्त्य मुनिबाट यो बिन्ती भयो कि हे पार्वती नन्दन, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्याको विवाह 33 कोटी देवताका साथ गरिदिएको श्री विष्णुका छलद्वारा सतीदेवीको विवाह महादेवसित हुन गई कैलाशतर्फ गएको कथा पनि मैले सुने। त्यहाँ उपरान्त के के भयो त्यो सुन्न पाऊँ। यो बिन्ती सुनेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, अश्वमेध यज्ञ गर्ने हाम्रो जुन इच्छा छ त्यसका निम्ति अब सामग्री जुटाउने उपाय गर। महादेव र सती बाहेक त्यस यज्ञमा अरू छोरी र ज्वाइँहरू ब्रह्मा, विष्णु र इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पालहरू समेतलाई निमन्त्रणा गर्न पठाउने काम पनि गर। आफ्ना पतिको यस्तो इच्छा र आफूलाई दिएको आज्ञा अनुसार दक्ष पत्नी बिरणीले यज्ञमा चाहिने सम्पूर्ण सामग्री जुटाइन् र बोलाउनु पर्ने जतिलाई पतिको आज्ञा अनुसार निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र र गहना लगाई यज्ञमा हवन गर्नका निम्ति मणि माणिक्यादि नाना थरीका द्रव्य र कोसेलीहरू लिएर आउन थाले, जस्तै नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थ आदि गणले शोभायमान भएको शिवजीको सभामा शिवजीले शोभा पाउनुहुन्छ। त्यस्तै गरी 33 कोटी छोरी र 33 कोटी ज्वाइँ ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र 10 दिक्पालहरू समेत एकत्र भई मणि माणिक्य रत्न नाना थरीका वस्त्र र गरगहना पहिरिएर अनेक प्रकारका नाच गीत वाद्य गरी मंगलको पूर्ण कलशले सहितको दक्ष प्रजापतिका यज्ञमा अवर्णनीय शोभा हुन गयो। यस प्रकारको यज्ञको आनन्ददायी समयमा को को आए को को आएनन् भनी नारद ऋषि उठेर यताउति हेर्दै हिँड्न लागे। त्यहाँ उनले 33 कोटी देवता सहित दक्ष प्रजापतिका 33 कोटी कन्याहरू ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, नाग, दैत्य, अप्सरा, गन्धर्व, किन्नर, 10 दिक्पालहरू यस्ता प्रकारले सबैलाई देखे, तर श्री महादेव र सहित देवीलाई भने देखेनन्। कुनै पनि यज्ञ महादेवको आह्वान बिना पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निमन्त्रणा गर्न भूल भयो वा पठाएको निमन्त्रणामा पुगेन, विचार गर्नु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भएका नारद तत्काल कैलाश पुग्दा भए। उहाँ महादेव र सतीदेवी जुवा खेल्न लाग्नु भएको थियो। महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी जुवा खेलौँ, पासा ल्याऊ। सतीदेवीले पनि हवस् भन्नुभयो र पासालाई शिव र सती जुवा खेल्न लाग्नुभयो। निकै बेर खेलेपछि सतीदेवीको जित भयो र पतिलाई गिज्याउन लाग्नुभयो। शिवजीलाई रिस उठ्यो र दाउमा झोली थाप्नुभयो। सतीदेवीले पासा हानेर त्यो पनि जित्नुभयो। झन् रिसाएका शिवजीले त्रिशूल र डमरू थाप्नु भएको थियो, त्यो पनि सतीदेवीकै जित भयो। त्यसपछि शिवजीले नागरूपी गहना दाउमा थाप्नु भएको थियो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। ठिक त्यसै बेलामा दक्ष प्रजापतिका निम्तारू देवताहरू आफ्ना आफ्ना विमानमा चढी मिठा मिठा वार्तालाप गर्दै आकाशमा उडिरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले महादेवसित सोध्न लाग्नुभयो, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्? आज्ञा होस्। यस्तो कुरा सुनि तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर भनी महादेवबाट आज्ञा भयो। मनमा तर्कना र चिन्ता लिएकी सतीदेवी चुप लाग्नुभयो। महादेवले भने अलिअलि हाँस्दै आफ्नो मुकुट जुवामा थाप्नुभयो। उति नै बेला पासा हानेर सतीदेवीले नै जितेर भन्नुभयो, हे स्वामी, हजुरका सबै थोक मैले जितिसके, लौ अब के थापी बक्सन्छ? यो सुनि लौ त अब म मेरो अङ्ग नै जुवाको खालमा थाप्छु भन्ने आज्ञा भएपछि सतीदेवीले भन्नुभयो, हे नाथ, अघि पछि जहिले भए पनि हजुरको अङ्ग मेरै हो, मैले के जितिरहनु पर्ला र केही गरी मैले हारे भने त हजुरका अङ्गका सट्टामा मैले कुन कुरा टक्र्याउला? यो सम्पूर्ण विश्व ब्रह्माण्डमा हजुरका अङ्गको सट्टामा दिने वस्तु कुनै छँदै छैन। जुवामा हजुरको अङ्ग जिती जिती मैले आफ्नो बनाइरहने काम नै छैन। त्यो शुभ लग्नका समयमा मेरा बाबा महतारीले आमाले तिलकुश जल सहितको मेरो हात हजुरका हातमा राखी कन्यादान दिएकै दिन हजुरको र मेरो अङ्ग एक आपसमा आफ्नै भइसकेको छ। हजुरको अङ्ग मेरै हो, मेरो अङ्ग हजुरकै हो। सतीदेवीका यी घत लाग्दा कुरा सुनेका महादेवले प्रसन्न भएर हे सती, तिमी धन्य हौ भनी जुवा खेलिसकेर मिठा मिठा बात मार्दै कैलाशपुरीमा रहनु भएको थियो। त्यसै बखतमा देवर्षि नारदजी आइपुगेर श्री महादेव र सतीदेवीका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भए। श्री महादेवको स्वरूप कस्तो थियो भने जटाको मुकुट लगाई, बाघको छालालाई कम्मरमा पटुका झैँ बाँधी, हात्तीको छाला ओढी, शरीरमा खरानी घसी, सर्पहरूलाई बाला माला बाजु र बाला बनाई, नागैहरूका बालो र बाला नागैका सब माला बनाई, नरमुण्डको माला लगाई, शिरमा गंगा र काखमा सतीदेवीलाई लिई कोटी कोटी सूर्यको जस्तो तेजले युक्त रही भूत प्रेत नन्दी भृङ्गी आदि द्वारमा राखेर आफू अग्ला आसनमा विराजमान हुनुभएका महादेवलाई देखेका नारदजीले मनमा ठूलो आनन्द मानी बारम्बार नमस्कार गर्न लागे। आफ्नो स्वरूपलाई हृदयमा राखेर भक्ति पुर्याउन सक्ने नारदजीको आफूमाथि ठूलो भक्ति र प्रेम देखेर प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो, हे वीणा पाणी नारद, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो मनोकामना अनुसारको वर माग। यस्तो सुनेपछि हर्षले गदगद भएका नारदजी केही बोल्न नसकी खडा भइरहे। यो देखेर के कारणले आयो नारद भनी श्री महादेवले भन्नुभयो। त्यसपछि नारदले कर जोरी बिन्ती गरे, हे प्रभु, मेरो चित्त हजुरका ध्यानमा सदा सर्वदा लागिरहोस्, यही एकमात्र वर म माग्छु। हे परब्रह्मा, अब म यहाँ आएको जुन कारण हो सो निवेदन गर्छु। हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेध यज्ञमा स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबै स्त्री पुरुष आएका छन्। त्यो यज्ञशालामा गई प्रदक्षिणा गएर हेर्दा जगतका माता पिता तपाईहरू दुवैलाई मैले देखिन, अरू सबै देवताहरू आफ्ना आफ्ना अङ्गसहित भएर खानपिन गरी आनन्द मनाइरहेका थिए। यज्ञका मुख्य स्वामी हजुरलाई किन निम्तो भएन? यस कुरामा मेरा मनमा ठूलो विस्मय उठेकोले यो कुरा बिन्ती गर्न आएको हुँ। हे शङ्कर, हे सती, तपाईहरूलाई त्यहाँ नडाकेको अर्थ मैले केही नबुझेकोले यो बिन्ती गरेको हुँ। नारदको कुरा सुनि सतीदेवीले आफ्नो ठूलो अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसित दुःख पोख्न लाग्नुभयो। हे प्रभु, हे जगदीश्वर, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा दैत्य आदि र मेरा बहिनीहरू सहित 10 दिक्पाल सबैलाई डाक्दा हामी दुवैलाई मात्र किन डाकेनन्? यस्तो बिन्ती गर्दै आँखाबाट आँसु खसाउन थाल्नुभयो। यस्ता रीतले गरेको सतीदेवीको विलाप सुनि महादेवले सम्झाउन लाग्नुभयो, हे प्रिय, मनमा कति पनि पिर नल्याऊ, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त अब कसो गर्नु? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, जान देऊ। यस्ता कुरा तिम्रोमा छँदैछु, त्यसको यज्ञमा गएर हामीले के पाउनु छ र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीले नमानी धेरै नै ढिपी गरी पतिका पाउमा परी बिन्ती गर्न लाग्नुभयो। हे स्वामी, आज्ञा पाए नारदका साथ लागि गएर यज्ञशाला हेरेर मात्र फर्किआउने थिए। यो सुनि महादेवले फेरि सम्झाउन लाग्नुभयो, हे प्रिय, किन यति साह्रो हठ र हत्या गरेकी? तिमी आफ्नो विशेष मानमा रहेकी छौ। उहाँ गएपछि तिम्रो अपमान हुन सक्छ, मन दुख्न सक्छ, जाने काम नगर। यसरी सम्झाउँदा पनि नमानी नारदका साथ लागि सती जानुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगी आफ्ना बाबा र महतारीलाई ढोगी यज्ञका चारैतिर आँखा पुर्याउनु भयो। त्यो यज्ञको चहल पहल र सबै आफन्तलाई देखि मनमा धेरै औडा लिएकी सतीदेवीले आँखाबाट आँसु झार्दै भन्नुभयो, हे बाबा आमा, तपाईँहरूको यत्रो ठुलो यज्ञमा किन मलाई खबर दिनु भएन? म चाहिँ तपाईँहरूकी छोरी होइन कि कसो? मेरो विराम के थियो? मेरा पतिले के विराम गर्नुभयो? ब्रह्मा विष्णु र इन्द्र आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल र तिनका स्त्री सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यत्रो ठुलो यज्ञका मूल स्वामी महादेव नभएको यज्ञको पूर्णाहुति कसरी होला? यज्ञका फलदाता नै महादेव होइबक्सन्छ। सम्पूर्ण देवताका नायक पनि उहाँ नै अनि सृष्टि स्थिति र संहारकर्ता पनि उहाँ नै होइबक्सिन्छ। हे पिता, महादेवको आह्वान नभइकन गरेको यज्ञबाट कुनै धर्म हुँदैन। यज्ञकर्ता मालिक बिनाको यस्तो अशुद्ध यज्ञ किन गर्नुभयो? यसबाट तपाईँको भलो हुने छैन। यसकारण श्री महारुद्रलाई झट्टै डाक्ने काम होस्, अनि मात्र यज्ञ सफल होला र फल मिल्ला। हे पिता, शङ्कर नभई कुनै पनि यज्ञ पूर्ण हुँदैन, अशङ्कर यज्ञ पूर्ण हुँदैन। यस ब्रह्माण्डमा दुईवटा शङ्कर छन् र तपाईँले कुनै एउटालाई मात्र बोलाएको हो कि? म त एकमात्र शङ्कर हुनुहुन्छ भन्ने ठान्दछु, जो अहिले कैलाशमा नै हुनुहुन्छ। सतीदेवीका मुखबाट यस्ता वचन सुनेपछि दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पति महादेव यज्ञमा राख्न योग्य नभएकोले मैले डाकिन। यस कुरामा त दुःख नमान। हे पुत्री, तँबाट कुनै अपराध भएको छैन। विवाह हुनु अघि तैँले हाम्रो धेरै हेरचाह गरेर हामीलाई खुसी गराएकी थिइस्, तापनि तेरा स्वामीका कारणले तँलाई डाक्न नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने र संहार गर्ने अनि यज्ञको समस्त फल दिने पनि महादेव हुन् भन्ने तेरो जुन भनाइ हो त्यो कुरा ठिक होइन। महादेवता बहुला हो। सृष्टिकर्ता ब्रह्मा र स्थिति गर्ने र संहार गर्ने नारायण हुन्। यज्ञका फलदाता पनि नारायण हुन्। त्यो महादेव देवता होइन, त्यसलाई नढाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यसकारण तेरा स्वामीलाई म कस्तै भए पनि ढाक्ने छैन। ब्रह्मा विष्णु जस्तादेखि लिएर सम्पूर्ण 33 कोटी देवता यहाँ आएका छन् भने मेरो यज्ञ कसरी निष्फल हुन्छ? त्यो महादेव आएर के वर देला? यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिका मुखबाट जगदीश्वर आफ्ना स्वामी श्री महादेवको सहन नसकिने, भन्न नहुने, सुन्न नहुने छिद्र वचन सुस्केर हाली दारा केटी रिसले उठेर भुइँमा लात्थले हानी यज्ञतिर सुन्दाखेरि जीवनमा झन शुभ फल मिल्छ भनेर बताइएकाले हामीले सकेसम्म यहाँहरूलाई संस्कृतका मूल पाठहरू पनि बताउने गरेका छौँ। गवा तयोरग्रस्तस्तु गोमयं वै ससर्जः समुत्पन्न ततो दृष्टा कन्या रूपवती शुभा सर्वलक्षण संयुक्ता पत्यत्वङ्गीकृता च सा धनधान्यादि सम्पूर्णा लक्ष्मीवत् प्राप्यतां द्विजः चकार शङ्खवाद्यादि मृदङ्गाह्लादमुत्सवं ददौ नाम यथान्यायं गोमया भट्टिनीति स अनेक पुण्यकर्माणि श्रद्धया स चकारः प्रत्यहं वर्धते कन्या शुक्लपक्षे यथा शशि तत पुण्यधर्षिता सर्वे त्रस्ता शक्रादय सुरा कैलासं तु समागम्य मां सर्वं ज्ञाप्य तत्त्वत अभयं च मया दत्तं गच्छ शक्र यथा सुखं शक्र स्वस्थानमायातो मया ज्ञप्तो विचक्षण तत्कालेऽहं महादेवी बभ्राम भूमिमण्डले कपाली वेशभिक्षार्थं तद्विज द्वारमागत डमरुं वादयित्वा तु ययाचे विप्रमन्दिरे एतस्मिन्नन्तरे काले सा कन्या गर्भगौरवा तस्य वाद्यं न शुश्राव कुसुमै क्रीडति स्थिता श्रुत्वा माता तु तत्शब्दं शीघ्रं कन्या जगादः दीयतां तत्करे पुत्री राशिन् रन्नस्य विद्यते मातुर्वचनामाकर्ण भिक्षं धृत्वा ग्रतो गता भिक्षुरूपक्रोधयुक्त शापं तस्य ददौ तदा। भिक्षुरुवाच। यस प्रकारले अब गोमा बढ्दै गएकी थिइन्, ठुली हुँदै गएकी थिइन् भनेर बताइएको छ। यहाँ के के भयो, कस्तो भयो भन्ने कुरामा पूर्वै जन्म विपाकले त नहुन गई सन्तान एउटै पनि, पूर्वै जन्म विपाकले नहुन गई सन्तान एउटै पनि, चिन्ताली मनमा रुँदै सती सधैँ सोच्थिन् दुखिया पनि। देखियो शिव भट्टले पनि उतै दिगदार मान्थे तब सती र शिव भट्ट थिए। सेवा सिद्धि गणेशको गरी ठुलो खुसी गराए जब कन्या प्राप्त हौन् भनेर दुईले वरदान पाए तब आफ्ना पुण्य प्रभावले गरी त्यहाँ एक दिन कुनै गायिका गोबरबाट त जन्मिन द्विजसुता गोमा रह्यो नाउता। छोरी जन्म भइन् र उत्सव ठुलो गर्दा भए ब्राह्मण जसका पुण्य प्रभावले हुन भए निस्तेज देवतागण। यस्तो शक्तिशाली छोरी जन्मिन् गाईको गोबरबाट देवदेवताहरू सबै के भए भनेदेखि डरले थरथर हुन लागे। थर्क्यो इन्द्रपुरी डराई कनती आई सबै देवता मेरा पाउ परे दिए अभयदान सोचे कुरा एउटा। महादेवको पाउ परे जोगी रूप लिए स्वयं पुगी गए ती भट्टका गेहमा। गोमा मात्र थिइन् अलख सुनि सुनि अलमल गरिन् धेर त्यहाँ। भिक्षार्थी कनभो अबेर अपमान आफ्नो भएको बुझी भिक्षा लिन्न म दिन्छु श्राप तौ पर भन्दो भए रिस उठी। वर्षै सात हुँदा तँलाई बुझिले मिल्नेछ बुढो पति। गोमाले जब यो बुझिन् सब कुरा रोइन् डराई अति। त्यो रोदन सुनि स्नेहले पुगी गए बाबा र आमा पनि। कारण जो छ बुझी सबै जननीले भन्दी भइन् यो अनि। वर्षै सात हुँदा तँलाई बुझिले मिल्नेछ बुढो पति। गोमाले जब यो बुझिन् सब कुरा रोइन् डराई अति। गोमाले जब यो बुझिन् सब कुरा रोइन् डराई अति। यसरी हाम्रा हजुरबाहरूले आनन्दले लय हाली हाली भाका हाली हाली श्लोक श्लोकमा पनि गाउनुहुन्छ। हाम्रो इतिहास सामान्य छैन, यो इतिहास देवताका पालादेखि अहिलेसम्म छ। यस्तो दिव्य आनन्ददायी कथा हामीले सुन्यौं। अब पुष्पाञ्जली, फेरि उत्तर पुष्पाञ्जली भन्छ, पछिल्लो पुष्पाञ्जली पनि हामीले गरौँ। हातमा फुल भए फुल लिउँ, छैन भने मनको फुल उहाँलाई अर्पण गरौँ। ओम उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्री कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर् सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतम्। जस्तो किसिमले हृदय लगाएर यदि कथा कसैले अमृतमय यो कथा सुनेछ भने समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। स्वस्थानी जगदीश्वरी मातालाई मन वचन कर्म अर्पण गरेछ, कथा अर्पण गरेछ भने परमेश्वरीले सबै कार्य पूरा गरिदिनुहुन्छ। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। कथा भन्न पनि आएन, कथा सुन्न पनि सुनाउने कोही भएन भने ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः भन्ने मन्त्र जप्दा पनि कथाको फल मिल्छ। व्रतालु हुनुहुन्छ, व्रत बस्नु भएको छ, कथा भनिदिने मान्छे कोही भएन, जुठो पर्यो सुतक पर्यो भने मन मनमा स्वस्थानी परमेश्वरीलाई सम्झिएर भए पनि व्रत पूर्ण गराउन सकिन्छ। ओम श्री स्वस्थानी परमेश्वरी नमः भन्ने मन्त्र जपिरहनु पर्छ। यति भनी सबैले पुष्पाञ्जली समर्पण गरेर आफ्ना आफ्ना इच्छा अनुसार वर माग्नु, शिर निहुराएर उहाँलाई ढोग्नु, दण्डवत गर्नु, नमन गर्नु भनेर शास्त्रमा बताइएको छ। यस्ता प्रकारले मैले यो स्वस्थानी जगदीश्वरी माताको कथालाई बताएँ भने आज आकाशमा ग्रहहरू कसरी घुमिरहेका होलान् त भन्दा सूर्य ग्रहको भ्रमण अहिले मकर राशिमा भइरहेको छ। ग्रहहरूको भ्रमणमा भने चन्द्रमाको भ्रमण यतिखेर चन्द्रमाको भ्रमण सिंह राशिमा भरे राति 9:53 सम्म हुँदैछ भने उपरान्त कन्या राशिमा चन्द्रमाको भ्रमण हुनेछ। यसैगरी मंगल ग्रहको भ्रमण कर्कट राशिमा, राहु ग्रहको भ्रमण भइरहेको छ मीन राशिमा, बृहस्पतिको भ्रमण भइरहेको छ। यतिखेर बृहस्पति ग्रहले कहाँ भ्रमण गर्दै गरेको अवस्था छ भन्दा वृष राशिमा, शनि ग्रहको भ्रमण कहाँ छ भन्दा कुम्भ राशिमा, बुध ग्रहको भ्रमण धनु राशिमा, केतु ग्रहको भ्रमण कन्या राशिमा, शुक्र ग्रहको भ्रमण शनिसँग कुम्भ राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्, संसारका सबै कुराहरू घुमिरहेका छन्। र यसै आधारमा हेर्दा अब के छ त, कस्तो अवस्था छ त भनेर विचार गर्दा अबका समयहरू, अबका अवस्थाहरू कस्तो आउँदैछन् त भन्दाखेरि अब ग्रहको घुमाई, ग्रहको परिवर्तन 9 गते मंगल र बुधले राशि परिवर्तन गर्दै गरेको छ। यो 9 गते एकैचोटि मंगल ग्रह पनि र बुध ग्रहले पनि राशि परिवर्तन गर्दै गरेको छ। कहाँ छ त? मंगलले भनेको कर्कटबाट मिथुन राशिमा, बुधले भनेको धनुबाट मकर राशिमा जाँदै गरेको अवस्था छ। यो अवस्थाले अस्ति नै हामीले फलादेश गरिसकेका छौँ। धेरै समस्याहरू, धेरै बाधाहरू आउँछन्। 12वटा राशिलाई कस्ता प्रभावहरू पर्छन्, हैन, माघ महिना कस्तो छ भन्ने बारेमा हामीले लगभग बताइसकेका छौँ। पुराना भिडियोहरूमा गएर हेर्नुभयो भने अब हामीलाई सप्तकोशी एफएमको फेसबुक पेज, सप्तकोशी एफएमको फेसबुक पेज सँगसँगै सप्तकोशी डिजिटल, यसै गरिकन www.skonline.com.np लगन गएर हाम्रो पात्रो रेडियो एप्स, टिकटकहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ माध्यमहरूमा संसारका जुनसुकै ठाउँबाट हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ। र अब भने ज्योतिष जिज्ञासाको पालो, धेरै दिनपछि हामी यहाँहरूसँग ज्योतिष जिज्ञासामा आएका छौँ। 025 580 266, 025 580 277 सम्पर्क गर्नुहोला। एउटा कुरा, ज्योतिष जिज्ञासामा हामी आए पनि, कार्यक्रममा भए पनि नभए पनि हाम्रो मोबाइल नम्बरहरू भने यहाँहरूलाई खुल्ला नै हुन्छ। त्यो मोबाइल नम्बरमा फोन गरेर सोध्न भेट्नलाई सक्नु नै हुन्छ भन्ने कुराको जानकारी गराउँछु। फोन लागेन, सबै कुरा बुझ्न पाइएन, सोध्न पाइएन भने मजाले अरू बेला मोबाइल नम्बरहरूमा फोन गरेर आफ्ना ज्योतिष जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अहिले फेरि यतिखेर पालो भएको छ, प्रविधिबाट यशोदा थापा बहिनीले भन्दै हुनुहुन्छ, फोन अघिदेखि आइरहेछ, आइसक्नुभयो कोही भनेर। नमस्कार, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट।
शुभ नाम?
शुभ नाम?
तारा अधिकारी।
तारा अधिकारी। कतिको सुन्नुहुन्छ हामीलाई?
तारा अधिकारी।
एकदम सुन्छु।
कतिको सुन्नुहुन्छ हामीलाई?
योभन्दा अघि पनि फोनमा बोलेको होला हामी है।
योभन्दा अघि पनि फोनमा बोलेको होला हामी, होइन?
हजुर, एकचोटि बोले।
अब यो फोनसँगै मोबाइल नम्बरहरू पनि टिप्नु भएकै होला।
ठिक छ। अब यो फोनसँगै मोबाइल नम्बरहरू पनि टिप्नु
हजुर छ।
मोबाइल नम्बरमा अरू बेला फोन गर्न होइन, नबुझेको कुरा सोध्न पाइहालिन्छ, कुनै समस्या भएन।
भएकै होला। मोबाइल नम्बरमा अरू बेला फोन गर्न होइन, नबुझेको कुरा सोध्न पाइहालिन्छ, त्यो कुनै समस्या भएन।
अब हाम्रो कार्यक्रम चलेन, कार्यक्रममा टावर भएन, कार्यक्रममा फोनिङ भएन भने पनि यहाँहरूले एकदम फोन गरेर आज कार्यक्रम चलेन भनिरहनु पर्दैन।
अब हाम्रो कार्यक्रम चलेन, कार्यक्रममा टावर भएन, कार्यक्रममा फोनिङ भएन भने पनि यहाँहरूले एकदम फोन गरेर के हो आज कार्यक्रम चलेन भनिरहनु पर्दैन।
मोबाइल नम्बर भएपछि मोबाइल नम्बरमा सोध्न, हेराउन, भेट्न पाइहालिन्छ, यो समस्या हुँदैन नि त।
मोबाइल नम्बर भएपछि होइन, मोबाइल नम्बरमा सोध्न, हेराउन, भेट्न पाइहालिन्छ, यो समस्या हुँदैन नि त।
मोबाइल नम्बर त यहाँकै जस्तो हो हाम्रो पनि होइन।
मोबाइल नम्बर त यहाँकै
हजुर हजुर।
मजाले सोध्ने, फोन गर्ने।
जस्तो हो हाम्रो पनि होइन।
भन्नु आज कसको बारेमा सोध्नुहुन्छ?
मजाले सोध्ने, फोन गर्ने। भन्नु आज कसको बारेमा सोध्नुहुन्छ?
आज मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा। यतिखेर स्वस्थानीको दिव्य कथा संसारभरि चलिरहेको छ होइन।
आफ्नै बारेमा। यतिखेर स्वस्थानीको दिव्य कथा संसारभरि चलिरहेछ होइन।
अब यहाँहरूको गाउँघरमा पनि घरका कथाहरू भन्न थाल्नुभयो होला।
अब यहाँहरूको गाउँघरमा पनि घरका कथाहरू भन्न थाल्नुभयो होला।
हजुर, भनिराख्नु भइरहेछ, व्रत बस्नु भइरहेछ।
ए, को बस्नु भएको छ व्रत?
ए को बस्नु भएको छ व्रत?
हाम्रो त हुँदैन, यहाँ गाउँमा बस्नु भएको छ।
ए, गाउँमा त अब के र अहिले यसपालि राम्रो छ, धेरैले बस्नु भएको छ।
ए गाउँमा त अब के र अहिले यसपालि राम्रो छ, धेरैले बस्नु भएको छ।
कसैले अब औँसीदेखि बस्ने गरेको के विचार होला, कसैलाई चाहिँ 7 दिनको मात्रै, 5 दिनको मात्रै, 2 दिनको मात्रै लिन्छु भन्ने विचार होला होइन।
कसैले अब औँसीदेखि बस्ने गरेको के अरे विचार होला, कसैलाई चाहिँ 7 दिनको मात्रै, 5 दिनको मात्रै, 3 दिनको मात्रै लिन्छु भन्ने विचार होला होइन।
आफ्ना आफ्ना होला नि त। ल ठिक छ, साह्रै खुसी लाग्यो।
आफ्ना आफ्ना होला नि त।
भन्नु जन्ममिति भन्नुहोस् यहाँको।
ल ठिक छ, साह्रै खुसी लाग्यो। झन्नु जन्ममिति भन्नुहोस् यहाँको।
2056
2056 साल,
फागुन महिना
2056 साल,
56 साल फागुन महिना
16 गते
56 साल फागुन महिना
16 गते, समय
16 गते, समय
सोमबार दिउँसोको 1:40 जाँदा।
दिउँसो 1 बजेर 40 मिनट जाँदा कहाँ जन्मिनु भयो होला?
दिउँसो 1:40 जाँदा कहाँ जन्मिनु भयो होला?
खोटाङ।
खोटाङको कुन ठाउँ?
खोटाङको कुन ठाउँ?
बुइपा।
ल ठिक छ, खोटाङ हलेसी जानु भएको छ त्यसो भए।
ल ठिक छ, खोटाङ हलेसी जानु भएको छ त्यसो भए।
गएको छैन गुरु, जन्म मात्र त्यहाँ हो, हामी यता झरिहाल्यौँ सानैदेखि उदयपुरतिर।
जानुस्, जीवनमा एकपटक जानुस्, संसारकै अद्भुत गुफा।
जानुस्, जीवनमा एकपटक जानुस्, संसारकै अद्भुत गुफा।
यहाँ हिन्दू बौद्ध किराँत तिनै धर्मका गुरुहरूले संसारका अवतारी लामाहरू आएर गुफामा बस्नुहुन्छ।
त्यहाँ हिन्दू, बौद्ध, किराँत तिनै धर्मका गुरुहरूले संसारका अवतारी लामाहरू आएर गुफामा
वडा
हजुर हजुर, जाने।
बस्नुहुन्छ।
विशाल गुफा छ, त्यहाँ त स्वयं शङ्ख आफै बज्छ, पापद्वार धर्मद्वार साक्षात भगवानको अद्भुत अद्भुत नै स्थान हो।
हेर्नुहोस्, वडा विशाल गुफा छ, त्यहाँ त स्वयं शङ्ख आफै बज्छ, पापद्वार, धर्मद्वार, साक्षात भगवानको अद्भुत अद्भुत नै स्थान हो।
संसारका बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी र ओमकार परिवार सबै त्यहाँ आउनुहुन्छ।
संसारका बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी र ओमकार परिवार सबै त्यहाँ आउनुहुन्छ।
त्यसैले
हजुर, जाने सोच छ एकचोटि जाने हो।
त्यसैले आफ्नो जन्मभूमि हो, जानुहोस् जानुहोस्।
छ। के विषयमा सोध्नुहुन्छ?
ल ठिक छ, के विषयमा सोध्नुहुन्छ मुख्य कुरा?
व्यापार, व्यवसाय अनि फ्यामिली हिस्ट्री त्यस्तै बारेमा बताइदिनु न समग्रमा मिलाएर।
ठिक छ, यहाँको कुण्डलीमा ग्रहको अवस्थितिले विचार गर्दा के नाम राख्नु भएको छ भने वृश्चिक राशिबाट नाम होइन।
ठिक छ, यहाँको कुण्डलीमा ग्रहको अवस्थितिले विचार गर्दा के नाम राख्नु भएको छ भने वृश्चिक राशिबाट नाम जुर्छ यहाँको
हजुर
यहाँलाई चाहिँ मङ्गलबारका दिन र बुधबार सबभन्दा राम्रो हुन्छ।
होइन। यहाँलाई चाहिँ मङ्गलबारका दिन र बुधबार सबभन्दा राम्रो हुन्छ।
मिथुन लग्न, त्यसै गरी वृश्चिक राशि, मङ्गलबार बुधबार 2 दिन लगातार भोजनको शुद्धि गर्नुपर्ने हुन्छ।
मिथुन लग्न, त्यसै गरी वृश्चिक राशि, मङ्गलबार बुधबार 2 दिन लगातार भोजनको शुद्धि गर्नुपर्ने हुन्छ।
सप्ताह त सधैँ गर्नुपर्ने हो, नभए पनि 2 दिन चाहिँ अनिवार्य बार्नुपर्छ।
सप्ताह त सधैँ गर्नुपर्ने हो, नभए पनि 2 दिन चाहिँ अनिवार्य बार्नुपर्छ।
भोजनको शुद्धि गर्दाखेरि मन स्थिर हुन्छ, व्यवहार स्थिर हुन्छ।
भोजनको शुद्धि गर्दाखेरि मन स्थिर हुन्छ, व्यवहार स्थिर हुन्छ।
मुख बार्दा के हुन्छ भन्नुहुन्छ अचेल होइन? यो त उत्तर त्यस्तो आउँछ फेरि मुख बार्नु
मुख बार्दा के हुन्छ भन्नुहुन्छ अचेल होइन, यो चाहिँ उत्तर त्यस्तो आउँछ फेरि मुख बार्नु भन्दा होइन।
होइन। मुख बार्दा के हुन्छ त? भोजन अब मदिरा खाएर कुरा गर्दा के हुन्छ अनि दुध खाएर कुरा गर्दा के हुन्छ?
मुख बार्दा के हुन्छ त? भोजन अब मदिरा खाएर कुरा गर्दा के हुन्छ अनि दुध खाएर कुरा गर्दा के हुन्छ?
त्यो त सिधै छ नि होइन?
त्यो त सिधै छ नि होइन र?
छैन भन्नु।
हजुर
छ छैन भन्नु त?
त्यो हुनाले मुख बार्ने भनेको त्यसका लागि शरीर नुहाएर शुद्ध हुन्छ, मन चाहिँ के अरे शरीरको भित्र सबै अङ्ग प्रत्यङ्ग चाहिँ भोजनले शुद्धि हुन्छ।
त्यो हुनाले मुख बार्ने भनेको त्यसका लागि शरीर नुहाएर शुद्ध हुन्छ, मन चाहिँ के अरे शरीरको भित्र सबै अङ्ग प्रत्यङ्ग चाहिँ भोजनले शुद्धि हुन्छ।
त्यसपछि जप गर्नाले, मन्त्र जप्नाले, सङ्कल्प गर्नाले मन शुद्ध हुन्छ होइन।
त्यसपछि जप गर्नाले, मन्त्र जप्नाले, संकल्प गर्नाले मन शुद्ध हुन्छ होइन।
विचार शुद्धका लागि अभ्यासले, एकत्रित अभ्यासले विचार शुद्ध हुन्छ भनेर लेखिएको छ शास्त्रमा।
विचार शुद्धका लागि अभ्यासले, एकत्रित अभ्यासले विचार शुद्ध हुन्छ भनेर लेखिएको छ शास्त्रमा।
त्यही भएर त अनि ऋषि महर्षिहरू, योगीहरू, पुर्खाहरूले त्यो चलन चलाउनु भयो।
त्यही भएर त अनि ऋषि महर्षिहरू, योगीहरू, पुर्खाहरूले त्यो चलन चलाउनु भयो, धेरै ठुलो अनुसन्धान गरेर, त्यसैले त्यो गर्नु होला।
धेरै ठुलो अनुसन्धान गरेर त्यसैले त्यो गर्नु होला। अब यहाँको आम्दानी स्थानमा बसेको ग्रह गुरु र शनि अहिले पनि केही न केही आम्दानी त गरिरहनु भएको छ, केही न केही योजना भइरहेछ, कुनै रोजगारमा लागिरहनु, आम्दानी गरिरहनु भएको देखिन्छ त यहाँको।
अब यहाँको आम्दानी स्थानमा बसेको ग्रह गुरु र शनि, अहिले पनि केही न केही आम्दानी त गरिरहनु भएको छ, केही न केही योजना भइरहेका छन्, कुनै रोजगारमा लागिरहनु, आम्दानी गरिरहनु भएको
हजुर छ।
के गर्नुहुन्छ?
देखिन्छ त यहाँको त।
म पढाउँछु स्कुलमा।
के गर्नुहुन्छ?
स्कुल पढाउनु पनि हुन्छ, व्यापार पनि छ, दुइटै देखिन्छ।
स्कुल पढाउनु पनि हुन्छ, व्यापार पनि छ, दुइटै देखिन्छ त।
एकदम राम्रो चक्रवर्ती धेरै कुराहरू गर्ने मान्छे देखिन्छ।
एकदम राम्रो चक्रवर्ती, धेरै कुराहरू गर्ने मान्छे देखिएको छ।
बुध आदित्य योग भाग्यमा छ भनेपछि एउटा कुरा कि अलि हडबड, अलि चिन्ता, अलि अत्तालिने बानी चाहिँ छ, त्योभन्दा बाहेक अरू सब राम्रो छ
बुध आदित्य योग भाग्यमा छ भनेपछि एउटा कुरा कि अलि हडबड, अलि चिन्ता, अलि अत्तालिने बानी चाहिँ छ, त्योभन्दा बाहेक अरू सब राम्रो छ यहाँको।
होइन।
हेर्नुहोस्
हजुर।
यसलाई हटाउनका लागि चाहिँ मङ्गलबार र बुधबार साधना गर्ने।
होइन। यसलाई हटाउनका लागि चाहिँ मंगलबार र बुधबार साधना गर्ने।
दशाको पालो के आइरहेछ त भन्दाखेरि यतिखेर दशाको पालो भनेको यहाँलाई शुक्रको पालो धन सम्पत्ति बढाउने नै पालो छ।
दशाको पालो के आइरहेछ त भन्दाखेरि यतिखेर दशाको पालो भनेको यहाँलाई शुक्रको पालो धन सम्पत्ति बढाउने नै पालो छ।
अन्तर्दशामा शनि भए पनि 83 सालको कार्तिक महिना पछाडि झन् राम्रा दिन आउँदैछन्।
अन्तर्दशामा शनि भए पनि 83 सालको कार्तिक महिना पछाडि झन राम्रा दिन आउँदैछन्।
83 सालको कार्तिकसम्म यहाँले सोचेका कार्य पुरा हुन्छन्, भाग्य वृद्धि हुन्छ, सफलता मिलेर जान्छ भन्दै मैले यहाँलाई बिदा गरेँ।
83 सालको कार्तिकसम्म यहाँले सोचेका कार्य पुरा हुन्छन्, भाग्य वृद्धि हुन्छ, सफलता मिलेर जान्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। उज्जवल होस्, यी विधिहरू अपनाउनु होला।
नबुझेका कुराहरू फोन नम्बरमा सोध्नुहोला, मजाले विधिपूर्वक कार्य गर्नुहोला भन्दै बिदा गरे। फेरि कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार। नमस्ते,
म पर्सीबाट बोल्दैछु, नेत्र प्रसाद पोखरेल।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
कसको बारेमा सोध्नुहुन्छ?
आफ्नै बारेमा।
कसको बारेमा सोध्नुहुन्छ?
जन्ममिति मेरो 2029 साल
जन्ममिति बताउनुहोस्।
हजुर,
असार 11 गते
हजुर,
29 साल असार महिनाको 11 गते, समय,
29 साल असार महिनाको 11 गते, समय,
शनिबार बेलुका 4:30।
कहाँ जन्म भयो होला?
ताप्लेजुङ,
कहाँ जन्म भयो होला?
बेलुका भनेको अपराह्न।
अपराह्न।
बेलुका भनेको अपराह्न।
ठिक छ, योभन्दा अघि पनि यहाँसँग कुरा भएको याद भयो मलाई।
ठिक छ, योभन्दा अघि पनि यहाँसँग कुरा भएको याद भयो मलाई।
कल्याण गर्नुहोस् होइन,
स्वस्थानी जगदीश्वरीले कल्याण
धन्यवाद हजुर, धन्यवाद।
किनभने धेरै सुन्नु हुँदो रहेछ, खुसी लाग्यो, किनकि धेरैले सुन्दाखेरि अब नयाँ नयाँकोसँग कुरा भएको र पुरानोसँग कुरा भएकोमा याद भइहाल्छ होइन।
गर्नुहोस् हैन, किनभने धेरै सुन्नु हुँदो रहेछ, खुसी लाग्यो, किनकि धेरैले सुन्दाखेरि अब नयाँ नयाँकोसँग कुरा भएको र पुरानोसँगको कुरा भएकोमा याद भइहाल्छ हैन।
म धेरै सुन्ने गर्छु, सुन्ने।
बोलेको थिएँ, एकपटक बोलेको थिएँ।
यहाँसँग बोलेको
भन्नुहोस्, मुख्य जिज्ञासा
हजुर हजुर।
थिएँ, एकपटक बोलेको थिएँ।
के छ यहाँ?
भन्नुहोस्, मुख्य जिज्ञासा के छ यहाँको?
जिज्ञासा मेरो अलिकति पैसा डुबेको छ कि त्यो पैसा उठ्छ उठ्दैन र अब
हो,
हो,
मैले व्यापार व्यवसायहरू के गर्दा चाहिँ राम्रो हुन्छ भनेर। अब व्यापार चाहिँ मैले पहिला फलामको काम गर्थेँ।
अब यो पैसा डुबेको कुरालाई चाहिँ कुन महिनामा दिनुभएको हो, कति गते दिनुभएको हो, ती सबै कुरा र दिएको व्यक्तिको जुन चाहिँ नाम समेत हामीले उल्लेख गरेर विधिपूर्वक हेर्नुपर्छ।
अब यो पैसा डुबेको कुरालाई चाहिँ कुन महिनामा दिनुभएको हो, कति गते दिनुभएको हो, ती सबै कुरा र दिएको व्यक्तिको जुन चाहिँ नाम समेत हामीले उल्लेख गरेर विधिपूर्वक हेर्नुपर्छ।
यो कुरा अहिलेको अहिले हेरेर सकिँदैन,
यो कुरा
हजुर हजुर।
मजाले भेटेर हेर्नुपर्छ, होइन।
अहिलेको अहिले हेरेर सकिँदैन, मजाले भेटेर हेर्नुपर्छ,
अब
अब जग्गा
सकिगयो
समग्रमा
सुन्नुहोस्, अब जग्गा जमिन हेर्नु पर्यो, कुनै किसिमको विशेष साइड गर्नु पर्यो।
हैन त्यो कुरा। अब जग्गा सुन्नुहोस्, अब जग्गा जमिन हेर्नु पर्यो, कुनै किसिमको विशेष साइज गर्नु पर्यो।
यतिखेर के चाहिँ हेर्नु, कति हेर्नु भने तपाईँलाई कुन समस्या छ, कुन विषय हो भन्ने कुरा चाहिँ बताउन सक्छु।
यतिखेर के चाहिँ हेर्नु, कति हेर्नु भने तपाईँलाई कुन समस्या छ, कुन विषय हो भन्ने कुरा चाहिँ बताउन सक्यो।
अब जग्गा सम्पत्ति स्थानमा गुम्ने सम्पत्ति लगभग लगभग यहाँको समस्या चाहिँ के हो भने भएको सम्पत्तिमा अलि रमाइलो मान्छे हुनुहुन्छ है, दायाँ हातमा चाहिँ बाट यहाँले कारोबार गर्नुपर्छ, यहाँको जीवनमा उन्नति प्रगति भाग्य बढ्छ, तर पनि के छ भने सम्पत्तिलाई चाहिँ राम्रो बनाउनका लागि चाहिँ यहाँले यो साधना मङ्गलबारका दिन साधना गर्नुपर्छ।
अब जग्गा सम्पत्ति स्थानमा गुम्ने सम्पत्ति लगभग लगभग यहाँको समस्या चाहिँ के हो भने भएको सम्पत्तिमा अलि रमाइलो मान्छे हुनुहुन्छ है, दायाँ हातमा चाहिँ बाट यहाँले कारोबार गर्नुपर्छ, यहाँको जीवनमा उन्नति प्रगति भाग्य बढ्छ। तर पनि के छ भने सम्पत्तिलाई चाहिँ राम्रो बनाउनका लागि चाहिँ यहाँले यो साधना मङ्गलबारका दिन साधना गर्नुपर्छ।
सबभन्दा ठुलो मङ्गलबार र शनिबार
सबभन्दा
हजुर
साधना गर्ने विधिहरू छन्।
ठुलो मङ्गलबार र शनिबार
मङ्गलको ऋणमोचन, मङ्गल
हजुर।
साधना गर्ने विधिहरू छन्।
स्तोत्रको पाठ पारायण मङ्गलको, त्यसै गरी अब विशेष गरी हेर्ने हो भने गणेश अथर्व शीर्षकको पाठ पारायणदेखि लिएर त्यसको विधिपूर्वक फिर्किन्छ फिर्किँदैन सम्पत्ति कुन महिनामा दिएको हो, कुन समयमा दिएको हो, कस्तो समय थियो, यो पनि त्यस दिनको कुण्डली बनाउनु पर्छ
मङ्गलको ऋणमोचन, मङ्गल स्तोत्रको पाठ पारायण मङ्गलको, त्यसै गरी अब विशेष गरी हेर्ने हो भने गणेश अथर्व शीर्षकको पाठ पारायणदेखि लिएर त्यसको विधिपूर्वक फिर्किन्छ फिर्किँदैन सम्पत्ति कुन महिनामा दिएको हो, कुन समयमा दिएको हो, कस्तो समय थियो, त्यो पनि त्यस
ए हुन्छ,
होइन।
दिनको कुण्डली
त्यो पछाडि
पछि सल्लाह
बनाउनु पर्छ। हेर्नुहोस्
फेरि तपाईँसँग सम्पर्क हुन्छ कि?
गरेर भेटेर कुरा गरौँला।
हैन, त्यो पछि सल्लाह
अब यहाँको जीवनमा
तपाईँसँग सम्पर्क हुन्छ कि?
गरेर भेटेर कुरा गरौँला।
समग्रमा अगाडि बढ्नलाई धन सम्पत्ति के गर्ने, अब लगानी के गर्ने भन्दा यहाँले कृषिसँग सम्बन्धित, फलामसँग सम्बन्धित, तामासँग सम्बन्धित
अब यहाँको जीवनमा समग्रमा अगाडि बढ्नलाई धन सम्पत्ति के गर्ने, अब लगानी के गर्ने भन्दा यहाँले कृषिसँग सम्बन्धित, फलामसँग
हजुर हजुर
लगानी गर्न सक्नुहुन्छ।
सम्बन्धित, तामासँग सम्बन्धित लगानी गर्न सक्नुहुन्छ।
आम्दानी र धनस्थानमा गुरु बृहस्पति र लग्नस्थानको मालिक मङ्गल भएकाले यहाँले लगभग लगभग सामान्य फलाम, तामा धेरै ठुल्ठुलो हेभी फलाममा लगानी गर्न मिल्दैन होइन।
आम्दानी र धनस्थानमा गुरु बृहस्पति र लग्नस्थानको मालिक चाहिँ मङ्गल भएकाले यहाँले लगभग लगभग सामान्य फलाम, तामा, धेरै ठुल्ठुलो हेभी
यस्ता विधिहरूमा
हजुर हजुर।
फलाममा लगानी गर्न मिल्दैन हैन।
गर्नुहोला।
अनि
भाग्य स्थानमा
यस्ता विधिहरूमा गर्नुहोला।
छोराले आम्दानी गर्न सक्ने अवस्था छ कि छैन?
भाग्यस्थानमा हजुर छोराको आम्दानी खानका लागि लगभग लगभग केही न केही थोरै थोरै
छोराको आम्दानी खानका लागि लगभग लगभग केही न केही थोरै थोरै आम्दानी गर्दै गरेको देखिन्छ,
हजुर हजुर।
आम्दानी गर्दै गरेको देखिन्छ।
आम्दानी हुँदै गरेको छ। 3 वर्ष अघिदेखि नै छोराले आम्दानी गरेर केही हजुरलाई हातमा दिँदै हुनुहुन्छ, समस्या छैन।
आम्दानी हुँदै गरेको छ। 3 वर्ष अघिदेखि नै छोराले आम्दानी गरेर केही हजुरलाई हातमा दिँदै हुनुहुन्छ
अलिअलि मात्रै,
अलि त
त समस्या
अलिअलि मात्रै।
ठुलो त धेरै त एकैचोटि कहाँबाट आउँछ हेर्नुहोस् है।
छैन त। अलि त अब ठुलो त धेरै त एकैचोटि कहाँबाट
हजुर
यस्तो छ,
आउँछ?
हजुर।
चिन्ता नलिनु होला, जय होस्, पूर्ण होस्, भाग्य
हेर्नुहोस् है, यस्तो छ,
हस्,
आयु दीर्घ होस्।
चिन्ता नलिनु होला। जय होस्, पूर्ण
ल धन्यवाद।
समय एकदम कम छ।
होस्, भाग्य आयु पूर्ण होस्।
हजुर।
समय एकदम कम छ। मोबाइल नम्बर, सम्पर्क नम्बर हो 025 580 266, 025 580 277। मोबाइल नम्बरहरू यी चाहिँ मोबाइल नम्बरहरू यहाँहरूले टिपेर राखिराख्न सक्नुहुन्छ। कार्यक्रम चले पनि, फोनिङ भए पनि, नभए पनि अरू बेला मजाले सोध्नलाई, भेट्नलाई, चिना बनाउन, हेर्न, ज्योतिष, वास्तु, धर्म, संस्कृति पुरा परामर्श लिनलाई पाइने नै हो है। यसका लागि यी नम्बरहरू राम्ररी नोट गर्नुहोला। 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76, 98 15 37 50 42, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप छ भने 98 15 37 50 42मा वाट्सएप छ, फोन गर्न पाइन्छ, भेट्न पाइन्छ। इटहरी राधाकृष्ण शिव मन्दिर पछाडि रहेको सम्पर्क कार्यालय सप्तकोशी एफएमको कार्यालयमा आफै आएर पत्र पठाएर जानकारी गराउन पाइन्छ र निज निवास इटहरी 20 तररामा पनि भेटेर यी फोन गरेर मजाले सोध्न बुझ्न पाइन्छ। यहाँहरूले नबुझेका कुराहरू, कुनै सोद्धाखेरि चाहिँ स्पष्ट नभएका कुराहरू राम्ररी सोध्न पाइन्छ, भेट्न पाइन्छ भन्ने कुराको जानकारी सहित प्रविधिमा साथ दिने सरोज पौडेल, यसै गरिकन यशोदा थापा र भेटारबाट साथ दिने केशर कटुवाल सहित म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल आजका लागि बिदा चाहन्छु। यो शनिबारसँगै स्वस्थानी माताका कृपाले जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।